मन्त्री बन्ने रहर छैन, म सरकारमा कुनै पनि हालतमा जाँदैन, नेता उपेन्द्र यादव। माओवादी केन्द्र र जसपाले मन्त्री बन्ने नाम नदिएपछि आज पनि मन्त्रीपरिषद विस्तार नहुने भएपछि सरकारमा मच्चियो भाँडभैलो। देउवालाई केपी शर्मा ओलीको चेतावनी, अध्यादेश एमाले फुटाउने षड्यन्त्र मात्रै भएको पुष्टि। परराष्ट्र मन्त्री खड्काको शपथ ग्रहण बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। देउवा सरकार ट्र्याकभन्दा बाहिर गयो, खबरदारी गरिरहनुहोस्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अध्यादेश ल्याएर फिर्ता लिनु घोर अनैतिक र लाजमर्दो काम, यो भन्दा तल गिर्ने ठाउँ छैन, नेकपा एमाले। र एकाएक माओवादी केन्द्र र जसपाले नाम नदिएपछि आज पनि मन्त्रीपरिषद विस्तार नहुने, सरकारमा म जाँदिन भनेपछि उपेन्द्र यादवले मच्चाए भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले मन्त्रीहरूको सूची प्रधानमन्त्री शेरबहादुर देउवालाई नबुझाएपछि आज पनि मन्त्रीपरिषद विस्तार नहुने भएपछि सरकार ढल्ने सङ्केत भएको छ। राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्तापछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेसँगै यति बेला झन मन्त्रीपरिषद विस्तारमा भाँडभैलो मच्चिएको हो। सोमबार नै नवगठित नेकपा एकीकृत समाजवादीले आफ्ना दलहरूको तर्फबाट सरकारमा सहभागी हुने व्यक्तिहरूको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको थियो। तर नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले मन्त्रीहरूको सूची नदिएपछि मन्त्रीपरिषद विस्तार आजलाई टरेको छ। सरकार गठबन्धनको 2.5 महिना भन्दा बढी समय हुँदा 4 मन्त्री र संयुक्त राज्य सङ्घको महासभामा भाग लिन अत्यावश्यक परेपछि डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त गरिएको छ। तर सत्ता गठबन्धन बीच मन्त्रालयको सङ्ख्या टुङ्गो लागेपछि कुन मन्त्रालय भन्ने तय भने भएको छैन। काङ्ग्रेसले प्रधानमन्त्री सहित 7 र 1 राज्य मन्त्री, माओवादी केन्द्रले 7 मन्त्री, नेकपा एसले 6 मन्त्री र जसपाले 6 मन्त्री पाउने दलहरूबीच सहमति भएको छ। दर्शकबिन, अन्तत माओवादी केन्द्र र जसपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीपरिषद विस्तार गर्नको लागि मन्त्रीहरूको नाम नपठाएपछि यति बेला गठबन्धन सरकार हंगामा भएको छ। दर्शकबिन, यसैबीच जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आफूलाई मन्त्री वा उपप्रधानमन्त्री बन्ने रहर नभएको बताएका छन्। आफू पार्टीको काममा व्यस्त हुने र अरू नेतालाई सरकारमा पठाउने यादवले स्पष्ट पारेका छन्। मलाई मन्त्री हुन रहर छैन, पहिले पनि मन्त्री उपप्रधानमन्त्री भइसकेको छु, यादवले बताएका छन्। उनले भने, म पार्टी सङ्गठनकै काममा लागि परिरहेको छु। पार्टीलाई व्यवस्थित बनाउनका लागि गर्नुपर्ने कामहरू धेरै बाँकी रहेकोले मलाई सरकारमा जानु नछैन भन्दै उनले यस्तो बताएका छन्। अध्यादेश फिर्ता भएपछि सरकारमा सहभागी हुने बताएका जसपा अध्यक्ष यादवले गठबन्धनमा सहभागी सबैले बराबरी सङ्ख्याका आधारमा सरकारमा सहभागिता हुनुपर्ने बताएका छन्। 25 सदस्यीय मन्त्रीपरिषदमा प्रधानमन्त्री शेरबहादुर देउवा बाहेक 24 मन्त्रालय 4 दललाई समान रूपमा सहभागी गराउनु पर्ने जसपाको अडान रहेको यादवको भनाइरहेको छ। यसरी 24 मन्त्रालय बराबरी भाग लगाउने हो भने अब नेपाली काङ्ग्रेसबाट 3 जना मात्रै मन्त्री थप्न पाइन्छ भने माओवादीबाट 4 जना मन्त्री बन्न पाउनेछन्। बराबरीका आधारमा भागबण्डा गर्दा माधव कुमार नेपाल र उपेन्द्र यादवको पार्टीबाट भने 6-6 जना मन्त्री हुन पाउने भएका छन्। तथापि अहिलेसम्म गठबन्धन दलहरूले कतिवटा र कुन कुन मन्त्रालय पाउने भन्ने बारे टुङ्गो लागिसकेको छैन। गठबन्धन दलका शीर्ष नेताहरू देउवा, प्रचण्ड र नेपालले आफ्नो पार्टीका मन्त्रीहरू छान्ने तयारीमा लागे पनि यता गठबन्धन सरकारमा भुइँचालो सरह भइरहेको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारको कार्यशैलीको खुलेर आलोचना गरेका छन्। अध्यक्ष ओलीले वर्तमान सरकार ट्र्याक बाहिर गएर काम गर्न थालेको आरोप लगाएका छन्। मंगलबार सम्पादकहरूसँग अन्तर्क्रियामा अध्यक्ष ओलीले वर्तमान सरकारलाई खबरदारी नपुगेको उनले बताएका छन्। सम्पादकहरूसँग ओलीले भने, मलाई त राम्रो खबरदारी गर्नुभएको थियो, यो सरकारलाई खबरदारी पुगेन कि के हो प्रश्न गरेका छन्। कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले रातारात संसद रोकेर बिहान अध्यादेश ल्याउनु आपत्तिजनक रहेको दोहोऱ्याएका छन्। उनले एमाले पार्टीको धेरै ठूलो अभिभारा रहेको समेत बताएका छन्। संविधानको मर्म अनुसार कार्यान्वयन हुन सकोस् भनेर मैले 40% सांसद वा केन्द्रीय सदस्यको अध्यादेश ल्याएको थिएँ। त्यसको उग्र विरोध गर्नेहरूले यस्तो अध्यादेश रातारात ल्याएकोले आरोप लगाएका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार 2 महिनासम्म पुरा नहुने जोर जामको सरकार भएको बताएका छन्। उनले भने यो जनताको सरकार होइन, परमादेशको सरकार हो भन्दै उनले गम्भीर आरोप समेत लगाएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्तरिक राजनैतिक दल सम्बन्धी अध्यादेश नेकपा एमाले फुटाउने षड्यन्त्र मात्रै भएको सन्देश प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएका छन्। मंगलबार अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत ओलीले देउवालाई यस्तो सन्देश पठाएका हुन्। भेटमा केपी शर्मा ओलीले संसदको बैठक चालु रहेको अवस्थामा अध्यादेशको काम गराएको भन्दै असन्तुष्टि जनाएका छन्। भेटपछि ओलीको सचिवालयका तर्फबाट जारी गरिएको प्रेस विज्ञप्तिमा सरकारले पार्टी फुटाउने प्रयोजनका लागि गत भदौ 2 गते जारी गरेको अध्यादेश असोज 11 गते फिर्ता गरेको सूचना जारी गराएको भन्दै यो बिल्कुलै असंवैधानिक र षड्यन्त्रपूर्वक र बदनियतपूर्ण भएको समेत केपी शर्मा ओलीले पुष्टि गरेका छन्। विज्ञप्तिमा चलिरहेको सांसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दलका विरुद्धको षड्यन्त्र भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग आज भएको भेटमा उहाँ मार्फत प्रधानमन्त्रीलाई पठाउनु भएको सन्देश बताइएको छ। यसैबीच दर्शकबिन, सरकारले पार्टी फुटाउन प्रयोजनका लागि गत भदौ 2 गते जारी गरेको अध्यादेश हिजो असोज 11 गते फिर्ता गरेको सूचना जारी गरायो, जुन बिल्कुलै असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको भन्दै केपी शर्मा ओलीले पुष्टि गरेका छन्। देउवालाई ओलीले सन्देश पठाउँदै अध्यादेश एमाले फुटाउने भएको बताएका हुन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई खतरनाक धम्की दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएको प्रति आपत्ति जनाउँदै हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिएका हुन्। मंगलबार ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको दूतको रूपमा भेट्न गएका कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई ओलीले चलिरहेको संसद अन्त्य गरेर हठात अध्यादेश ल्याउनु र फिर्ता गर्नु असंवैधानिक भएको बताएका छन्। ओलीले आफ्नो दल विभाजनका लागि सरकारले षड्यन्त्रपूर्ण रूपमा काम गरेको भनाई कार्की समक्ष राखेको ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिएका छन्। चलिरहेको संसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दलका विरुद्धको षड्यन्त्र भएको थियो, जुन संविधान विपरीत थियो, केपी शर्मा ओलीले बताएका छन्। भेटेरै जानकारी दिन बजगाईले जारी गरेको विज्ञप्तिमा अगाडि भनिएको छ, हाल संसद अधिवेशनको चालु रहेकै बेला संसदमा प्रस्तुत विधायकको वास्ता नगरी संसदको मनमार्दन गर्दै जारी गरिएको अध्यादेश खारेजीको सूचना असंवैधानिक, गैर कानुनी र दूषित मनसायबाट अभिप्रेषित दलीय व्यवस्था र प्रमुख प्रतिपक्षी दल विरुद्ध लक्षित छ भन्ने कुरा स्पष्ट भएको बताइएको छ। सरकारले भदौ 2 गते दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि एमाले विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन गर्न बाटो खुलेको थियो। उक्त अध्यादेशलाई सरकारले सोमबार राति फिर्ता लिएको छ भने एमाले सुरुदेखि नै अध्यादेशको विरोध जनाउँदै आएको छ। संसद चलेका बेला त्यहीबाटै अध्यादेशको निरूपण गर्नुपर्नेमा सरकारले अचानक फिर्ता लिँदा सरकार सांसदको अधिकार हनन भएको समेत केपी शर्मा ओलीले दावी गरेका छन्। ओलीको भनाई उद्धृत गर्दै बजगाईले भनेका छन्, अहिले संसद अधिवेशन चालु छ, त्यो अध्यादेश प्रतिस्थापन गर्न सांसदलाई सरकारले सूचित गरिसकेको अवस्था छ। कानुन बनाउने, संशोधन र गर्ने र खारेज गर्ने अधिकार र काम सांसदको हो। सांसद चालु रहेका बेला कानुन निर्माण, परिवर्तन वा खारेजी जस्ता कुरा सांसद बाहेक अन्यत्रबाट हुन नसक्ने भन्दै केपी शर्मा ओलीले आगामी दिनमा हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई देखाइदिने भन्दै चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रमा मन्त्रीमण्डलको भागबण्डालाई लिएर निकै नै ठूलो खतरा लफडा भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित भएको छ भने पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिरामी भएपछि आज दिउँसो 3 बजेका लागि बोलाइएको बैठक भोलि बिहान बस्ने एक नेताले जानकारी दिएका छन्। आज बोलाइएको बैठकमा विभिन्न सम्मेलनको मिति टुङ्गाउने सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट मञ्च आयोगहरूको फर्मेसन गर्ने एजेन्डा थियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा को सरकारमा जानका लागि माओवादी केन्द्रको नाम टुङ्गो लगाउने तयारीमा रहेको छ। देउवाले केही दिनमै मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्। तर यता भने माओवादी केन्द्रमा मन्त्रीपरिषदको भागभण्डा नमिल्दा यति बेला लफडा चलेको र पार्टी नै फुटाउन सक्ने भन्दै यति बेला विद्रोह मचिएको छ। सही हिसाबले पनि कमरेड व्यस्त र बिरामी भएपछि स्थगित भयो भन्दै माओवादी केन्द्रले स्थायी कमिटिको आजको बैठक स्थगित गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको उपाध्यक्षबाट राजीनामा दिए पनि वामदेव गौतम सही दलमै रहेको देखिएको छ। यसैबीच वामदेव गौतम न त यता न त उता भएको देखिएको छ भने उनको राजीनामा स्वीकृत भएको छैन, तर गौतम आफू एमालेको कुनै पनि जिम्मेवारीमा नरहेको बताइरहेका छन्। गौतम नेकपा एकीकृत समाजवादी पार्टीमा जाने चर्चा चल्दै आएको छ, तर जनताको बहुदलीय जनवादको मुद्दाले हलो अड्किएको छ। उनी जनताबारे स्पष्टता पार्नुपर्ने, कम्तीमा मार्गदर्शक सिद्धान्त मान्नुपर्ने अडानमा छन्। नेकपा यसले कार्यनीति समाजवाद बनाउने गरी दस्तावेज तयार गरेको छ।